हेलो, हाई, नमस्कार। मेरो युट्युब च्यानल लर्निङ स्टेसन एनपीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई एकदमै फरक शीर्षक लिएर आएको छु, जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामान्य अङ्ग्रेजी शब्दहरू हुन्। यी अङ्ग्रेजी शब्दहरूलाई तपाईले जान्नै पर्ने हुन्छ। जस्तै मैले यहाँ लिएर आएको छु, जस्तै thank you, good morning, good night, best of luck, त्यस्तै गरी congratulation, have a nice day, get well soon, how are you, यस्ता शब्दहरू हामीले दिनौँ जस्तो युज गरिरहेका हुन्छौँ। हामीले च्याटिङ गर्दाखेरि पनि धेरैजनाले यस्तो शब्दहरू भनिरहनु भएको हुन्छ। तर हामीलाई के हुन्छ भने हामीले जुनसुकै आउँदा नि thank you अथवा how are you भने I am fine, यस्तो वर्डहरू मात्र युज गरिरहेका हुन्छौँ। जुन वर्डहरू युज गर्दाखेरि हामीलाई हाम्रो एकदम पुवर ल्याङ्ग्वेज मात्र भइरहेको हुन्छ, एकदम हामीले सामान्य बोलिरहेका हुन्छौँ। तर यसका कतिपय एन्सरहरू पनि हुन्छन् कि हामीले यसैलाई अलिकति एडभान्स तरिकाले भन्न सक्यौँ, दिन सक्यौँ भने हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज पनि इम्प्रुभ हुन्छ र हामीले कोसँग कुरा गर्दैछौँ त्योसँग पनि हाम्रो इमेज अलिकति छुट्टै हुने हुन्छ। त्यसै कारणले गर्दा आज मैले तपाईँहरू सामु लगभग 100वटा यस्ता डेली युज हुने अङ्ग्रेजी शब्दहरू लिएर आएको छु र यी शब्दहरूको एन्सर कसरी दिने त भन्ने पनि तपाईहरुलाई म सिकाउने छु। एउटा शब्दको मैले 3-4वटा एन्सरहरू लिएर आएको छु। ध्यान दिएर मेरो भिडियो पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुनेछ। Okay, without any delay let's go to the content. जस्तै हामीले सबैभन्दा पहिला thank you, हामीलाई कसैले thank you भन्छ भने हामीले त्यसको एन्सर कसरी दिने त भन्दाखेरि जस्तै you're welcome, my pleasure, no problem, don't mention it, यसरी हामीले एन्सर दिन सक्छौँ है। त्यस्तै गरी अर्को छ कङ्ग्रेचुलेसन। हामीलाई कसैले कङ्ग्रेचुलेसन भन्छ भने त्यसको एन्सर कसरी दिने त? हामीले सामान्य रूपमा हामीले thank you भनिरहेका हुन्छौँ है, तर हामीले सधैँभरि thank you मात्र प्रयोग गरिरहँदा पनि अलिकति बोरिङ हुने हुन्छ। त्यसै कारणले गर्दा कहिलेकाहीँ हामीले I appreciate it पनि भन्न सक्छौँ। त्यस्तै गरी thanks a lot पनि भन्न सकिन्छ। त्यस्तै गरी अलिक एडभान्स तरिकाले चाहिँ तपाईँहरूले उसको एन्सर दिन चाहनुहुन्छ, अलिकति तपाईँ अलिकति एडभान्स हुन चाहनुहुन्छ, अलिकति युनिक हुन चाहनुहुन्छ भने thanks for the kind words पनि भन्न सक्नुहुन्छ है। तपाईँको आफ्नो इमेजको कुरो पनि हुन्छ। ल, त्यस्तै गरी अर्को छ बेस्ट अफ लक। हामीले धेरै युज गर्ने शब्द बेस्ट अफ लक पनि हो। हामीले पनि भनिरहेका हुन्छौँ, हामीलाई कतिपय साथीहरूले कसैले बेस्ट अफ लक पनि भनिरहनु भएको हुन्छ है। त्यतिखेर के भन्ने, सुरुमा thank you भन्ने यो जसले पनि भन्छ, यो जानेकै हुन्छ होइन। तर I will do my best, अलिकति तपाईँले अलिकति एडभान्स हुन खोज्नुभयो भने I appreciate it है, यसरी भन्नुभयो भने तपाईँको राम्रो हुन्छ। त्यस्तै गरी अर्को छ how are you होइन। How are you त जसले पनि सोधिरहेको हुन्छ नि, हामीले के भन्छ I am fine भनिरहेको हुन्छौँ होइन। तर यसलाई के भन्ने, I am good thank you पनि भन्न सकिन्छ। त्यस्तै गरी doing great, how about you होइन, हामीले त्यसरी सोध्न सकिन्छ। त्यस्तै गरी अर्को not bad and you, मेरो त ठिक छ, मेरो खराब छैन, नराम्रो छैन, तिम्रो के छ भनेर यसरी हामीले सोध्न पनि सक्छौँ। त्यस्तै गरी अर्को छ गुड मर्निङ होइन। हामीले डेली युज हुने शब्द गुड मर्निङ, हामीले कसरी एन्सर दिने यसको भन्दा गुड मर्निङ टु you फलानु अथवा good morning to you doctor. कसै डक्टरले तपाईँहरूलाई गुड मर्निङ भन्यो भने good morning to you doctor, good morning to you brother पनि भन्न सकिन्छ है। Good morning to you friend होइन, good morning to you dear भन्न सकिन्छ। त्यस्तै गरी good to see you, thanks पनि भन्न सकिन्छ है। त्यस्तै गरी अब अर्को गुड नाइट है। गुड नाइट भन्दा के भन्ने, गुड नाइट हामीले सिम्पल भाषामा सिम्पल तरिकाले भन्दा गुड नाइटै भन्छौँ। त्यस्तै गरी स्लिप वेल पनि भन्न सकिन्छ। त्यस्तै गरी स्विट ड्रिम पनि भन्न सकिन्छ। त्यस्तै गरी वाट्स अप है, धेरैजनाले सोधिरहेको हुन्छ वाट्स अप के छ भनेर होइन। अनि हामीले एन्सर दिँदाखेरि के भन्ने, कि अलमल पर्ने होइन है, अलमल पर्नु परेन। अब के भन्नु पर्यो, not much you पनि भन्न सकिन्छ। त्यस्तै गरी जस्ट चिलिङ, एकदम आनन्दले बसिरहेको छु, केही छैन भन्न पनि सकिन्छ है। त्यस्तै गरी अल गुड पनि भन्न सकिन्छ। त्यस्तै गरी कसै कसैले I'm sorry भन्छ नि, अनि हामीले के भन्छौँ, ओके भन्छौँ यत्तिकै होइन, सिम्पल। अब तर हामीले के भन्नु पर्यो, I'm sorry कसैले भन्छ भने नो वरिज भन्न सकियो है। त्यस्तै गरी it's okay पनि भन्न सकियो। त्यस्तै गरी don't worry about it पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ एक्सक्युज मी है।
एक्सक्युज मी पनि धेरै युज हुन्छ। हामीले बाटोमा हिँडिरहेको बेला कसैले एक्सक्युज मी भन्छ है, त्यतिखेर के भन्ने? यस, अथवा कसैले च्याटमा पनि भन्छ नि एक्सक्युज मी भनौँ नि, यस भन्न पनि सकियो। त्यस्तै sure, how can I help है, मैले के सहयोग गर्न सक्छु भन भन्न सकियो। अथवा गो अहेड, के हो भन न, निरन्तर देऊ भन्न पनि सकियो है। त्यस पछाडि अर्को छ सी you later है, यो पनि एकदम धेरै युज हुने वर्ड हो। सी you later भन्दा हामीले के भन्ने? सी you सुन पनि भन्न सकियो। अर्को त्यस्तै टेक केयर पनि भन्न सकियो। बाई फर now, अहिलेलाई बाई पनि भन्न सकियो। त्यस्तै अर्को छ टेक केयर है, कसैले हामीलाई टेक केयर भन्छ भने हामीले के भन्नु पर्यो? You to पनि भन्न सकियो। त्यस्तै गरी will do पनि भन्न सकियो। त्यस्तै गरी स्टे सेफ पनि भन्न सकियो है। त्यस्तै अर्को छ ह्याप्पी बर्थडे है, धेरै युज हुने वर्ड हो। ह्याप्पी बर्थडे भनेर तपाईँहरूलाई भन्छ कसैले भने त्यतिखेर के भन्ने? I appreciate it पनि भन्न सक्नुभयो है। अनि thanks a ton पनि भन्न सक्नुभयो। त्यस्तै गरी thank you so much पनि भन्न सकिन्छ है। त्यस्तै गरी अर्को छ नाइस टु मिट यु है, धेरैजनाले भन्नुहुन्छ नि नाइस टु मिट यु, अनि हामीले के भन्ने त्यतिखेर भनेर हामी अलमल्ल पर्छौँ, सेम टु यु भन्छौँ है। तर त्यसरी भन्नु भन्दाखेरि पनि लाइकवाइज भन्यो भने पनि एकदम मेरो पनि त्यही हो, मलाई पनि खुसी लाग्यो भन्न खोजेको हो यो पनि होइन। त्यस्तै गरी it's a pleasure भन्यो भने पनि त्यही हो, अनि nice to meet you too पनि भन्न सकिन्छ है। त्यस्तै गरी गुड बाई भन्छन् होइन कतिपय मान्छेले, गुड बाई भन्दा के भन्ने? टेक केयर अथवा सी you later अनि गुड बाई। अर्को छ have a nice day. अब have a nice day भन्यो भने के भन्ने? Thanks you to पनि भन्न सकिन्छ है। त्यस्तै गरी सेम टु यु पनि भन्न सकियो। त्यस्तै you have a good ones as well पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ ह्याप्पी न्यु इयर है। ह्याप्पी न्यु इयर पनि अब ह्याप्पी न्यु इयर भन्दा कसरी यसको एन्सर दिने त हामीले भन्दाखेरि thank you happy new year too अथवा thank you happy new year to you too पनि भन्न सकियो। त्यस्तै गरी thanks wish you the same पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ welcome है। Welcome पनि धेरै युज हुने शब्द हो, वर्ड हो। हामीले welcome कसैले भन्छ भने यसको रिप्लाई कसरी गर्ने भन्दा ग्ल्याड टु हेयर होइन। त्यस्तै गरी feel good to be here, thank you पनि भन्न सकियो। त्यस्तै गरी अर्को छ गेट वेल सुन होइन। गेट वेल सुन कसैले भन्छ भने तपाईँले त्यसको रिप्लाई कसरी दिने भन्दा I will try my best होइन, म आफ्नो कोसिस गर्नेछु, आफ्नो राम्रो गर्नेछु, अथवा I appreciate your concern होइन, अथवा thank you पनि भन्न सकियो। त्यस्तै गरी अर्को छ सरी फर your loss होइन। कसैको तपाईँलाई चाहिँ कसैले तपाईँले भन्नुभयो केही सामान हरायो अथवा केही भयो मेरो बिग्रियो भन्नु र तपाईँले कसैलाई भन्नुहुन्छ अनि उसले के भन्छ सरी फर your loss. अब तपाईँले त्यसको रिप्लाई दिनुपर्दा कसरी दिने भन्दा thank you for your sympathy होइन। त्यस्तै गरी अर्को छ I appreciate your support है। त्यस्तै thank you for your kind words पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ गुड लक। गुड लक पनि धेरै युज हुने वर्ड हो। अब कसैले हामीलाई गुड लक भन्छ भने कसरी भन्ने त भन्दा I will need it है, मलाई यो चाहिँ खाँचो छ, अथवा चाहिँ I appreciate it पनि भन्न सकियो। त्यस्तै गरी thank you पनि भन्न सकियो। अर्को छ how is it going होइन, के भइरहेछ भनेर कसैले सोध्छ नि, त्यतिखेर के भन्ने it's going well thanks भन्न सकियो। त्यस्तै गरी not bad and you पनि भन्न सकियो। त्यस्तै गरी everything's good what about you पनि भन्न सकियो है। त्यस्तै गरी how was your day भनेर धेरैजनाले सोध्छन्, तेरो दिन आजको दिन कस्तो भयो त, तपाईँको आजको दिन कस्तो भयो भनेर है। त्यतिखेर के भन्ने त भन्दा प्रिटी बिजी बट फाइन, अलिअलि बिजी थिएँ तर पनि ठिक ठिक थियो भन्न खोजेको है। अनि अर्को के भन्छ नट टु ब्याड होइन, नराम्रो थिएन राम्रै थियो भन्न खोजेको। अनि it was okay not too special होइन, it was okay ठिकै ठिकै थियो होइन, त्यस्तो स्पेसल चाहिँ तर केही पनि भएन भन्न खोजेको है। त्यस्तै गरी अर्को छ लङ टाइम नो सी भन्छ धेरैजनाले होइन, लङ टाइम नो सी भनेर त धेरैजनाले भन्नुहुन्छ। अब यसको यो भन्दाखेरि चाहिँ हामीले कसरी भन्ने त भन्दाखेरि yeah it's been a while यसरी भन्न सकियो। त्यस्तै गरी I know right, त्यस्तै गरी I know right मलाई थाहा छ, how have you been पनि भन्न सकियो है। अनि it's great to see you again होइन, त्यो पनि भन्न सकियो। Too long how are you पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ वाट्स गोइङ अन, हैन। वाट्स गोइङ अन भन्यो भने के भन्ने भन्दा just the usual and you पनि भन्न सकियो है। अनि त्यस्तै गरी अर्को जस्ट टेकिङ it easy पनि भन्न सकियो। त्यस्तै गरी not much you पनि भन्न सकियो। त्यस्तै गरी अर्को छ what do you think पनि हाम्रो धेरै युज हुने वर्ड हो। कसैले हामीलाई what do you think भन्छ भने कसरी भन्ने त भन्दा I think it's a great idea है। के सोचिरहेछौ त तिमी भन्नु भने के भन्दा I think it's a great idea. Sorry, कसैले अब what do you think भनेर सोध्छ है, तिमीलाई यो कस्तो लाग्छ, कस्तो लाग्यो भनेर सोधेको हो नि त। अनि त्यस पछाडि के भन्ने हामीले भन्दाखेरि I think it's a great idea, मलाई लाग्छ यो त एकदम राम्रो उपाय हो, आइडिया हो भन्न सकियो। त्यस्तै नट अब अर्को के भन्न सकियो, not sure, I need to think about it, म त्यति कन्फर्म छैन, स्योर छैन, यसको बारेमा चाहिँ मलाई केही सोच्नुपर्छ भन्न खोजेको है। त्यस्तै गरी I agree with you, तिमीले भनेको कुरामा म सहमत छु पनि भन्न सकियो। त्यस्तै गरी let me get back to you है, म पछि तिमीलाई भन्ने छु पनि भन्न सकियो, सोचेर पछि भनौँला पनि भन्न सकियो, यसरी भन्न सकियो है। त्यस्तै गरी अर्को छ वाट्स न्यू होइन, धेरैजनाले सोध्छ नि वाट्स न्यू, तेरो नयाँ के छ त, के भइरहेछ भन्दा not much same old है, अरू नयाँ केही छैन, पुरानै हो भनिन्छ हामीले, not much same old भन्नु पर्यो है। अथवा nothing really how about you होइन, त्यस्तो केही छैन, तेरो के छ भनी भन्न सकियो। अथवा not a lot you पनि भन्न सकियो है, त्यस्तो धेरै केही छैन मेरो, तेरो चाहिँ के छ नि अथवा तपाईँको चाहिँ के छ नि भनेर सोध्न सकियो। त्यस्तै गरी अर्को छ हाउज your family होइन, यो पनि धेरै सोध्ने क्वेसन हो। तिम्रो फ्यामिलीलाई के कसो छ भन्दा धेरैजनाले सोध्नुहुन्छ अथवा तपाईँले पनि सोध्नुहुन्छ होला कसैलाई। अब यसको एन्सर चाहिँ कसरी दिने त भन्दा they are doing good thanks पनि भन्न सकियो है। अनि अर्को चाहिँ everyone fine how about yours है, हामी सबैजनाको ठिक छ, तिम्रो चाहिँ के छ नि तिम्रो परिवारको, त्यसरी सोध्न सकियो। त्यस्तै गरी they are great thanks for asking, सबै उनीहरू सबैजना ठिक छन्, सोधेको यो क्वेसन सोधेकोमा thank you अथवा मलाई यसरी सोधे मेरो परिवारको बारेमा चासो दिएकोमा thank you भनेर thanks for asking पनि भन्न सकियो। त्यस्तै गरी अल गुड here है, हाम्रो सबै यतातिर हामी सबै ठिकै छौँ पनि भन्न सकियो। त्यस्तै गरी अर्को छ are you free later, के तिमी पछि फ्री हुन्छौ भनेर कसैले सोध्यो भने अब तपाईँले कसरी यसको एन्सर दिने त भन्दा let me check, अब are you free later, तिमी पछि फ्री हुन्छौ, केही समय पछाडि तिमी फ्री हुन्छौ भनेर कसैले सोध्यो भने अब हामीले यसको एन्सर कसरी दिने त भन्दाखेरि जस्तै let me check and get back to you, ल म एकछिन चेक गर्छु अथवा म एकछिन सम्झिन्छु अनि त्यस पछाडि तिमीलाई म खबर गर्छु है पनि भन्न सकियो। अथवा I think so what's up, मलाई त्यस्तै लागिरहेको छ, म फ्री नै हुन्छु होला, के छ र, केही छ त्यस्तो भन्न खोजेको, यसरी भन्नु नि भन्न सकियो। अथवा चाहिँ तपाईँ अब बिजी हुनुहुन्छ भने sorry I am busy later है, म पछि अब एकछिनमा म बिजी हुनेछु, पछि बिजी हुनेछु, सरी है पनि भन्न सकियो। त्यस्तै गरी अब अर्को छ how do you feel होइन, how do you feel, कस्तो फिल भयो भइरहेछ पनि भनेर धेरैजनाले सोध्नुहुन्छ है। अब यसको एन्सर चाहिँ कसरी दिने भन्दा I feel great thanks पनि भन्न सकियो है। त्यस्तै गरी अब अर्को भन्न सकियो not too good to be honest, साँच्चै भन्नुपर्दा मलाई त्यस्तो धेरै राम्रो लागेन, यसरी भन्न सकियो है। त्यस्तै गरी feeling much better thanks for asking, धेरै राम्रो फिल गरिरहेको छु मैले, सोधेकोमा धन्यवाद, यसरी पनि भन्न सकियो। अथवा I am okay just a little tired है, म ठिक छु तर अलिअलि चाहिँ थाकेको छु, यसरी पनि भन्न सकियो है। अब अर्को छ वाट्स द प्लान होइन, प्लान के छ त, यस पछाडिको प्लान के छ भनेर कसैले सोधिरहेको हुन्छन् होइन। अब यसरी सोद्धाखेरि के भन्नु पऱ्यो, I am not sure yet, म त्यति स्योर छैन, अब म के गर्छु भन्ने आफूलाई थाहा छैन होइन, यसरी भन्न सकियो। अथवा लेट्स डिसाइड टुगेदर, ल हामी दुईजना मिलेर चाहिँ डिसाइड गरौँ न त हाम्रो प्लान, यसरी पनि भन्न सकियो। अथवा I was thinking we could go out होइन, म चाहिँ सोचिरहेको थिएँ कि हामी कतै बाहिर जाउँ होइन, अथवा बाहिर जान सक्दैनौँ हामी भनेर यसरी मैले सोचिरहेको थिएँ, यसरी पनि सकियो। त्यस्तै गरी अर्को छ I will see you soon होइन, धेरैजनाले भन्नुहुन्छ I will see you soon. अब यो भनेको बखत चाहिँ अब यतिखेर चाहिँ हामीले चाहिँ कस्तो एन्सर दिने त भन्दाखेरि डेफिनेटली सी you then है, डेफिनेटली पक्कै पनि पछाडि हामी भेट्ने हो होइन। अब अर्को चाहिँ के हुन्छ, लुकिङ फरवर्ड टु it. त्यस्तै गरी अर्को can't wait to catch up होइन, म चाहिँ पर्खिनै सक्दिनँ हाम्रो भेटलाई चाहिँ, छिटो भेट गर्नुपर्छ पनि भन्न सकियो। अथवा टक टु you later, अब पछि कुरा गरौँला, अब फेरि भेट्ने सम्बन्धमा, त्यसरी पनि भन्न सकियो होइन। त्यस्तै गरी अब अर्को छ what do you need, हैन, तिमीलाई के चाहिएको छ पनि भनेर सोधिरहेको हुन्छ हैन। हामीले कुरा गर्दै गरेको बखत अब अवस्थामा त्यतिखेर हामीले के भन्नु पर्यो भन्दा I just need some help with this, हैन, योबाट मलाई केही चाहिँ सहयोग चाहिएको छ पनि भन्न सकिन्छ। त्यस्तै गरी अर्को छ नथिङ फर now thanks पनि भन्न सकियो। त्यस्तै गरी अर्को just a moment for your time, हैन, थोरै समय चाहिँ मलाई चाहिएको छ तिम्रो, यसरी पनि भन्न सकियो है। ल, अब अर्को छ do you understand, धेरैजनाले सोध्नुहुन्छ हैन, do you understand, तिमीले बुझ्या छौ भनेर सोध्नुहुन्छ नि। हो, त्यतिखेर के गर्ने, yes I got it, yes मैले बुझेको छु हैन। त्यस्तै गरी एब्सोल्युटली it's clear हैन, पक्कै पनि म एकदम क्लियर भएको छु पनि भन्न सकियो। त्यस्तै अर्को छ I am not sure, could you explain again, म त्यति स्योर छैन, म त्यति जानेको छैन, बुझिनँ मैले, के तिमी फेरि मलाई चाहिँ दोहोऱ्याइदिन सक्छौ, भन्न सक्छौ, एक्सप्लेन गर्न सक्छौ भनेर नि भन्न सक्यो है। त्यस्तै गरी I am not sure, I will find out हैन, म त्यति स्योर छैन, म पछि चाहिँ यसको बारेमा बुझ्नेछु, फाइन्ड आउट गर्नेछु पनि भन्न सकियो है। त्यस्तै गरी अर्को छ I don't feel well हैन, I don't feel well पनि धेरैजनाले भन्छन् हैन। हामीले के छ खबर भनेर सोधिन्छ, त्यतिखेर I don't feel well भनेर त्यतिखेर के भन्यो भन्दा I am sorry to hear that हैन, मलाई यो सुनेर मलाई चाहिँ दुःख लाग्यो। अथवा चाहिँ के भन्न, अर्को के भन्न सकिन्छ, hope you feel better soon, तिमी छिट्टै चाहिँ एकदम निको होस् भन्ने मैले चाहिँ आशा गरेको छु भन्ने पनि सकियो। अथवा चाहिँ take it easy, rest up हैन, एकदम इजी लिऊ र रेस्ट गर। अनि त्यसपछि अर्को के भन्न सकियो, do you need anything, केही तिमीलाई चाहिँ चाहिएको छ पनि भनेर सोध्न सकियो है। त्यस्तै गरी अर्को छ can I ask you a question, कतिपयले सोधिरहेको हुन्छ हैन, can I ask you a question, म के क्वेसन, एउटा क्वेसन सोध्न सक्छु तपाईँलाई भनेर सोधिरहेको होला। अब हामीले यसलाई यतिखेर के भन्ने त भन्दाखेरि ओके भन्नुभन्दा पनि अब हामीले के भन्नु पर्यो भन्दा अफकोर्स गो अहेड भन्न सकियो हैन। अनि अर्को sure what's on your mind हैन, स्योर तिम्रो दिमागमा के छ भनिहाल भने जस्तो हैन। त्यस्तै गरी यस फिल फ्री हैन भन्न सक्छौ, ओके भन, एकदम फ्री सोचेर भन पनि भन्न सकियो। अथवा एब्सोल्युटली आस्क अवे, पक्कै पनि भन्न सक्छौ, यसरी पनि भन्न सकियो। त्यस्तै गरी अर्को छ what do you recommend हैन, तिमीले मलाई के सल्लाह दिन सक्छौ त सोध्छन् धेरैजनाले। अब हामीले कहिलेकाहीँ पसलमा जाउँ हैन, केही सामान किन्न जाँदा नि अब हामीले नै पनि पसलेहरूसँग पनि सोधिरहेको हुन्छौँ नि, कपडाहरू किन्न जाँदा तपाईँ कुन रिकमेन्ड गर्नुहुन्छ त मलाई, मैले किन्नु पर्दाखेरि चाहिँ तपाईँको सल्लाह चाहिँ के छ त, कुन लाउँदा बेस्ट हुन्छ होला अथवा के गर्दा बेस्ट हुन्छ होला भनेर हामीले पनि सोधिरहेको हुन्छ हैन। अब यस्तो सोद्धाखेरि चाहिँ अब हामीले के भन्ने त, इङ्ग्लिसबाट भन्नु पऱ्यो भने I'd suggest trying this हैन, म तिमीलाई सजेस्ट गर्छु कि यो एकचोटि ट्राई गर हैन। अथवा चाहिँ you should check out this place हैन, तिमीले चाहिँ यो ठाउँको चाहिँ एकचोटि चेक गर्नुपर्छ। अथवा चाहिँ आइड गो विथ this हैन, म चाहिँ योसँग सहमत छु, जान चाहन्छु। यसरी चाहिँ हामीले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। ल ओके, thank you. कस्तो लाग्यो त आजको भिडियो, कस्तो लाग्यो? यदि तपाईँहरूलाई अझै पनि केही जान्नु परेको छ, जान्नुपर्ने छ अथवा यो वर्ड चाहिँ छुट्यो यसको बारेमा पनि भन्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने म अवश्य पनि भिडियो बनाउने छु र तपाईँहरूलाई अब मैले अझै कस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईँले भने अनुरूप मैले भिडियो बनाउने छु। हवस् त आजको लागि भिडियो यति नै। तपाईँहरूले मेरो युट्युब च्यानल लर्निङ स्टेसन एनपीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो यस युट्युब च्यानलमा गएर एकचोटि भिजिट गर्नुहोला कि तपाईँलाई एकदमै आवश्यक पर्ने इम्पोर्टेन्ट भिडियोहरू मैले अपलोड गर्दै आइरहेको छु र आगामी दिनमाहरू पनि यस्तै यस्तै भिडियोहरू अपलोड गर्नेछु। तपाईँहरूलाई कुनै पनि टपिक्समा भिडियो बनाइदिए हुन्थ्यो अथवा जान्न मन लागेको छ भने मलाई कमेन्ट बक्समा गएर भन्नुहोला। तपाईँहरूले मलाई कमेन्ट गर्नुभयो भने म तपाईँहरूले भनेअनुरूप भिडियो बनाउनेछु भन्दै आजका लागि।